तिमी मेरो सोल्टी ज्यू नभए मै मर्छु, चौतारीमा सोल्टी ज्यू पिपलु बर। भाइरल भनेको नराम्रो त होइन, तर के रूपले हेर्नुहुन्छ दर्शकबिनकै हातमा छ होइन।
हामी सक्छौँ राम्रो गरौँ, सक्दैनौँ उसको बारेमा नराम्रो चाहिँ नबोल्थ्यौँ, नगर्थ्यौँ। म चाहिँ यो भन्छु। चौतारीमा सोल्टिनी पिपलु बर, तिमी नै हौ सोल्टिनी मेरो त को छ।
चौतारीमा सोल्टी ज्यू पिपलु बर, तिमी नै हौ सोल्टी ज्यू मेरो त को छ र। अनि जति बोल्यो, जति चिच्यायो, जति गीत गायो, उति ठुलो हुँदै गएपछि पछि अपरेसन गरेपछि त्यो भोकल नै चेन्ज हुन्छ अरे कि गाउनै मिल्दैन अरे। जति गाए पनि राम्रो टोन पनि नआउने, घाँटीमा लोड भएर चाहिँ मैले गाउन नसकेर म रेस्ट बसेँ, 2-3 महिनै रेस्ट बसेँ। नबोली नबोली तिमीसँग नबोली, दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। सिनेपार्टी टिभीको साथमा छु म सुषमा कार्की र आज हामीसँग कुरा गर्ने क्रममा हुनुहुन्छ पिपलु र वर। पक्कै पनि यो गीत तपाईँले सुनिसक्नुभयो होला र हेरिसक्नुभयो होला र कतिजनाले हेर्नुभएको छैन, सुनिसक्नु भएको छैन भने चाहिँ युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। आज हामीसँग यसै गीतको गायक गायिका हुनुहुन्छ, गायिका समीक्षा अधिकारीजी हुनुहुन्छ भने त्यस्तै गरेर गायक नरेश खाती छेत्रीजी हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई सिनेपार्टी टिभीमा स्वागत गरिहालौँ। स्वागत छ दुवैजनालाई सिनेपार्टी टिभीमा।
Thank you so much.
धन्यवाद।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर ठिकै छु, अलिअलि रुगाखोकी लागिरहेछ।
ओके, अनि नरेशजी नि?
एकदमै एकदमै ठिक छ।
ओके, सो गीतबाट कस्तो रेस्पोन्स पाइरहनु भएको छ? तपाईँबाट जाउँ है।
एकदमै राम्रो।
राम्रो पाइरहनु भएको छ।
हजुर।
नरेशजीले नि?
एकदमै हामीले जति सोचेका थियौँ होइन, जे होस् एकदमै हौसला बढिरहेछ, जो सबैले मन पराइराख्नु भएको छ।
हजुर,
भर्खरै एक दिन क्रस भएको छ होइन, 1,35,000 भ्युज पाएको छ भने टिकटकतिर पनि लगभग लगभग सबले माया गरिराख्नु भएको छ, सबले बनाइदिइराख्नु भएको छ।
भनेपछि राम्रो रेस्पोन्स पाइरहनु भएको छ दिनदिनै होइन?
एकदमै हजुर।
सो हुन्छ नि तपाईँहरूको त्यो दोस्रो सहकार्य रहेको छ होइन?
तेस्रो।
तेस्रो सहकार्य
तेस्रो, हजुर, दोस्रो चाहिँ हामी तिज गरेका थियौँ होइन।
हजुर
तिजको पछि, हजुर, अनि माया मारेर पछि अहिले पिपलु र वर लिएर आउनु भएको छ।
हजुर हजुर, पिपलु बर।
कस्तो रह्यो यो तेस्रो सहकार्य समीक्षाजी?
एकदमै राम्रो। पहिलो सहकार्य चाहिँ हाम्रो माया मारेर दर्शकबिनहरूले एकदमै माया गरिदिनु भयो। दोस्रो तिजको गीतलाई पनि एकदमै माया गरिदिनु भयो र तेस्रो सहकार्यलाई पनि एकदमै माया गरिराख्नु भएको छ। गीत हेर्नुभएको छैन भने पनि युट्युब च्यानलमा गएर सबैजनाले हेर्न सक्नुहुन्छ।
नरेशजी, अब माया मारेर गीतलाई धेरै दर्शकले मन पराइदिनु भयो होइन? अब त्यसलाई त्यो लेभलमै आउन, त्यसलाई बिट गर्नको लागि त्योभन्दा एकदमै राम्रो लिएर आउनु पर्ने हुन्छ होइन?
हजुर
कतिको डर लागेको थियो जब यो लिएर आउँदाखेरि चाहिँ?
हजुर। अब यस्तो छ, डर त हरेक सिर्जनामा लाग्छ र हरेक सिर्जनालाई उत्तिकै न्याय गरेर काम अघि गरिरहेको हुन्छ होइन, म त्यत्तिकै मिहिनेत गरिरहेको हुन्छु। अब कति सफल हुन्छ कति असफल हुन्छ, तर मेरो मान्यता चाहिँ गरिसकेको गीत जतिले सुन्नुहुन्छ अडियन्सले सबले राम्रो छ है भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। सोही किसिमले अघि बढेको छु। अब सफल त अब के हुन्छ भने हरेक सिर्जना सफल हुन्छन्, करोडै जान्छन् भन्ने हुँदैन, तर जतिले हेर्नुहुन्छ जतिसम्म जान्छ होइन, दर्शक श्रोताहरूले जति माया गर्नुहुन्छ त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो।
पक्कै भने
हजुर।
एकदमै
समीक्षा चाहिँ जब अरू गायकसँग गाउँदाखेरि नरेशजीसँग गाउँदाखेरि चाहिँ के फरक पाउनुहुन्छ?
दाइ एकदमै सजिलो हुनुहुन्छ, त्यही भएर होइन सबैजना सहज त सहज हुनुहुन्छ होइन, तर पनि दाइले एकदमै मलाई सपोर्ट गर्नुहुन्छ, त्यही भएर अझ सजिलो चाहिँ दाइ लाग्छ।
के कराउनुहुन्छ कि हुँदैन गाली त्यस्तो
नै त्यस्तो गर्नु हुँदैन, एकदमै माया गर्नुहुन्छ दाइले।
माया गर्नुहुन्छ? भर्खरै मात्र
मैले हरेक गीतहरू अब पहिले सुरुमै डमी पठाएर यसरी कहिले गरौँ होइन, जहिले पनि उनको डेटमै होइन, जस्तो अब हामी अर्को गीत लिएर आउनुपर्ने लगभग यो बेलैमा हो नि त होइन, तर उनको भोकलकै कारणले हामी अहिले होल्डमा छौँ होइन।
धेरै कुराहरू सिकाउनुहुन्छ दाइले एकदमै।
अब केही समयपछि रेकर्ड गर्छौँ, तिहारपछि बजार ल्याउँदैछौँ। हरेक चिज ममा डिपेन्ड हुँदैन कि, म हरेक चिज सहकार्य हरेकसँग सबैसँग उनीसँग पनि यो गीत कसरी होला, यो शब्द कस्तो छ होइन, अथवा यो मेलोडी कस्तो छ, हरेक चिज सोधेर गरिरहेको हुन्छु कि, अनि त्यो भएर पनि कम्फर्टेबल हुन्छ होला सायद।
एकदमै दाइले धेरै टेक्निकहरू सिकाइराख्नु भएको छ, त्यही भएर एकदमै सहज लाग्छ दाइ चाहिँ
भनेपछि नयाँ पुस्तालाई एकदमै ऊर्जा दिने काम गर्नुहुन्छ।
एकदमै। दाइले
गाली त खानुभएको छैन नि अहिलेसम्म?
नै अहिलेसम्म एकपटक नै छैन, गल्ती गरे पनि एकदम मायाले सम्झाउनुहुन्छ कि दाइले, त्यो बानी नै एकदम मनपर्छ मलाई।
योभन्दा अगाडि अब हुन्छ नि माया मारेर तपाईँहरूको हिट भएको थियो जोडी चाहिँ होइन?
हजुर।
दाइको गीत योभन्दा अगाडि सुन्नुभएको थियो तपाईँले, चिन्नुभएको थियो? त्यस्तो हुन्छ नि लाइक अब तपाईँ त नयाँ पुस्ता हुनुहुन्छ, उहाँले त धेरै सिर्जना लिइरहनु भएको छ, धेरै गीत मन पराइदिनु भएको छ दर्शकले, तपाईँले सुन्नुभएको
हजुर।
किन नचिन्नु दाइलाई त धेरै पहिलाबाटै चिनिरहेको, दाइको गीतहरू सुनेरै हामी हुर्केको होइन।
थियो?
लोकगीत चाहिँ फेरि हाम्रो पोखरातिर एकदमै सुन्नुहुन्छ सबैजनाले, अनि किन नचिन्नु दाइलाई, चिन्थेँ पहिलेबाट।
यो हामीले थाहा पाउनुको लागि दाईको एकदम हिट भएको गीत समीक्षालाई याद छ कि छैन?
मेरी छोरी, सानो कहाँ छौ, थुप्रै गीतहरू सुनेको छु दाइको।
सानो कहाँ छ सुन्थ्यौँ न त आज समीक्षाको स्वर होइन?
दाइ
यति बेला म गाएर सहयोग गर्छु है।
ल
हे धरती यही हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। Thank you.
मैले गुनगुनाएर सहयोग गरेँ दाइलाई।
सुन्नु त भएको थियो गीत।
किन नसुन्ने, एकदमै धेरै सुनेको हाम्रो आमाहरूले होइन, बुढा बुढा आमा हजुरआमाहरूले एकदमै सुनिराख्ने गीत हो, एकदमै मनपर्छ मलाई यो गीत।
तर चाहिँ लोकगीत चाहिँ हुन्छ नि आजभोलि चाहिँ एकदमै सुन्ने भएको छ युवाहरूले पनि। पहिला त त्यस्तो सुनिँदैन थियो नि, टिनेजहरूले पनि लोकगीत धेरै नसुन्ने, अरू अरू गीत इन्जोय गर्नुहुन्थ्यो। तपाईँले चाहिँ कतिको सुन्नुहुन्थ्यो, फलो गर्नुहुन्थ्यो?
हाम्रो घरतिर मलाई त सानोमा आधुनिक गीत भन्ने थाहा त थियो, तर हामी धेरै लोकगीत सुन्थ्यौँ कि हाम्रो अब पश्चिमकोले धेरै जस्तो लोकगीतहरू सुन्ने बानी छ नि त, त्यही भएर मैले त धेरै पहिलाबाट सुन्थेँ लोकगीतहरू त।
एक्ज्याक्टली।
मलाई
कति खुसी लाग्छ जब अहिलेको पिँढीहरूले पनि हुन्छ नि लोकगीतलाई चाहिँ एकदम माया गरिदिनु भएको छ होइन?
एकदमै खुसी लाग्छ, किन भन्दा लोकगीत भनेको हाम्रो मौलिक लोक होइन, हाम्रो संस्कार, हाम्रो संस्कृति हो होइन। हामी जब देशबाट बाहिर जान्छौँ हाम्रो कल्चर भनेकै लोकगीतले धानिरहेछ होइन। रक पप यस्तो खालको गीतहरू इन्टरनेसनल लेभलमा पनि धेरै गीतहरू हुन्छ, मेलोडियसहरू, ड्रम बिटहरू हरेक चिज मिल्छ। तर मादल खोज्न नेपालमै आउनुपर्छ, सारङ्गी खोज्न नेपालमै आउनुपर्छ हुन्छ नि। जुन हाम्रो जुन झ्याउरे गीतहरू, हाम्रो त्यो जुन दोहोरी, हाम्रो मौलिक तपाईँको देउडा कहाँ पाइन्छ त?
हो त नि,
संसारमा कहीँ पाइन्छ त? पाइँदैन नि त। यो हाम्रो संस्कृति यहीँ नै पाइन्छ। लोक दोहोरी, तपाईँको सालैजो, कौडा यो संसारमा कहीँ पनि पाइँदैन, नेपालमै
हो नि।
हो त नि, हो नि,
पाइन्छ कि होइन।
एक्ज्याक्ट।
मोडर्न सङ, तपाईँको मोडर्न कम्पोजहरू हलिउडमा पनि पाउँछ, बलिउडमा पनि पाउँछ होइन। तर जुन हाम्रो यो टिपिकल होइन, जुन मादल, जुन हाम्रो संस्कृति, कल्चर, लोकदोहोरी जुन हामी जसरी गाउँछौँ होइन, त्यो चाहिँ पाइँदैन कि। त्यो भएर पनि नेपालको, नेपालीहरूको पहिचान भनेको लोकसङ्गीत, लोकगीत हो जस्तो लाग्छ मलाई।
लोकगीत
र हाम्रो यो पृष्ठभूमि नै यही हो।
कल्चरले भरेको देश हाम्रो नेपाल होइन?
एकदमै।
एकदमै।
सो तपाईँ अब पोखराबाट बिलङ गर्नुहुन्छ, दसैँ पनि तपाईँले पोखरामै मनाउनु भएको हामीले देखेका थियौँ, भर्खरै मात्र दसैँ पनि सकिएको छैन।
हजुर,
सो कस्तो भयो तपाईँको दसैँ चाहिँ?
एकदमै रमाइलो भयो। जे होस् पोहोर परारको भन्दा चाहिँ एकदमै रमाइलो भयो, किनभने म पोखरै बसेर गाउँमै बसेर पनि त्यहाँको ठाउँहरू चाहिँ घुम्न गएको थिइनँ एउटा पनि। अहिले चाहिँ जे होस् सबै ठाउँहरू घुम्न गइयो, एकदमै रमाइलो भयो। दिन बितेको थाहा नै भएन कि।
कति दिन बिताउनु भयो?
2-3 हप्ता जति होला सायद, तर मलाई दिन बितेको थाहा नै भएन कि कति भयो, अझै पनि अनुमान थिएन।
कहिले भैँसी दोयो होइन, कहिले बेलौती खायो, कहिले उड्यो।
हजुर, बेलाउती खाएरै रुगा लाग्छ अहिले।
प्याराग्लाइडिङ पनि गर्नुभएको जुन चाहिँ भिडियो तपाईँले पोस्ट गर्नुभएको थियो, कतिको डर लागेको थियो त्यो टाइममा?
ओ my गड, त्यसको त है एकदमै डर लाग्थ्यो। अब फर्स्ट टाइम जसलाई पनि डर लाग्छ होइन, मुटु नै फुट्ला जस्तो भएको थियो मेरो त। अनि जब आकाशमा उडिसकेपछि चाहिँ केही भएन, एकदमै राम्रो पाइलट हुनुहुन्थ्यो हाम्रो होइन, त्यही भएर त्यस्तो गाह्रो चाहिँ केही पनि भएन।
त्यो माथि आकाशमा पुगेर गीत त गाउनु भएन नि, गीत गाइरहने।
गाएँ, गाउन लगाउनु भयो हाम्रो पाइलट दाई हुनुहुन्थ्यो, एकदमै राम्रो रमाइलो हुनुहुन्थ्यो, हाम्रै गाउँको जस्तै होइन। अनि एकदमै रमाइलो भयो, आकाशमा उडेको पनि थाहा भएन मलाई त, रमाइलो।
कुन चाहिँ गीत गाउनुभयो त्यो टाइममा?
माया मारेर एकदमै फ्यान हुनुहुँदो रहेछ, अनि नबोली नबोलीको पनि एकदम फ्यान हुनुहुँदो रहेछ होइन। सबै गीतहरू मैले गाएको सबै गीतहरू सुनाएँ। अलिकति अलिकति माथि आकाशमा उडेपछि चाहिँ त्यो अलिकति हावाले चाहिँ एकदमै सुक्खा भइरहेको थियो मुख होइन, त्यही पनि उहाँले एकदमै रिक्वेस्ट गर्नुभयो अनि गीत गाएँ मैले त।
भनेपछि एकदम रमाइलो भयो तपाईँको चाहिँ।
धेरै रमाइलो, धेरैभन्दा धेरै रमाइलो भयो। झन् यसपालि त रमाइलो हुन्न होला जस्तो लागिरहेको थियो मलाई, लकडाउन हुन्छ कि जस्तो लागिरहेको थियो, अझ घरै जान पाइँदैन कि जस्तो पनि भइरहेको थियो। अनि जे होस् एकदम सोचेको भन्दा धेरै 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 रमाइलो भयो क्या।
जुन चाहिँ खुसी हामीले फेसमा देखिरहेको छौँ अहिले।
एकदमै।
सो अनि हजुरको नरेशजीको?
एकदम।
मेरो पनि रमाइलो भयो। काठमाडौँमै मनाएको, बुवा मम्मी यहीँ हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो हुँदाखेरि जस जस्तो अवस्था छ त्यसैमा रमाउनु पऱ्यो नि त।
एक्ज्याक्टली।
बाबा आमाको हातको टिका लगाइयो, अनि त्यसै गरेर माइजूहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, उहाँहरूको हातको टिका लगाइयो।
हजुर,
जस रमाइलो भयो अहिलेको दसैँ।
रमाइलो भयो,
साथमा हाम्रो खेम भाइ, खेम सेन्चुरी भाइ, विनोद भण्डारी सर यतै हुनुहुन्थ्यो। हामी सँगसँगै टिका लगाइयो, सँगसँगै रमाइलो गरियो होइन। अरू प्रवीण भट्ट सरहरू, जस रमाइलो भयो अहिलेको दसैँ चाहिँ अरूको पहिलाको दसैँभन्दा एकदम।
सेफ तरिकाले राम्रो तरिकाले मनाउनु भयो। र तपाईँहरू गीत पनि अहिले आएको छ पिपलु र वर, मैले अघि पनि भने कतिजनाले हेर्नुभएको छ वा छैन, छैन भने चाहिँ तपाईँले युट्युबमा सर्च
हजुर,
विशाल इन्टरटेनमेन्टबाट आएको छ, सबैजनाले गएर हेर्नुभएको छैन भने पनि हेरिदिनु होला, प्रतिक्रियाहरू दिनु होला हामीलाई।
गरेर पनि। एक्ज्याक्टली। सो यो दुई लाइन सुनिदिउँ न त होइन यो गीतको।
हुन्छ, म गाउँछु सुरुमा।
पक्कै पनि यति बेला यहाँहरूको माझमा होइन। भाबीले त सोल्टिनी लेख्यो कि लेखेन, तिमी जस्ती सोल्टिनी राम्री कोही देखेन। चौतारीमा सोल्टिनी पिपलु बर, तिमी नै हौ सोल्टिनी मेरो त को छ र।
पिपलु बर तिमी नै हौ सोल्टी ज्यू मेरो त को छ र।
चौतारीमा सोल्टिनी पिपलु बर, तिमी नै हौ सोल्टिनी मेरो त को छ र।
चौतारीमा सोल्टी ज्यू पिपलु बर तिमी नै हौ सोल्टी ज्यू मेरो त को छ र। तिमी नै हौ सोल्टी ज्यू मेरो त को छ।
तिमी नै हौ सोल्टिनी मेरो त को छ र।
यति माया सोल्टी ज्यू सानोलाई गर्छु, तिमी मेरो सोल्टी ज्यू नभए मै मर्छु। चौतारीमा सोल्टी ज्यू पिपलु बर, तिमी नै हौ सोल्टी ज्यू मेरो त को छ र। एकदमै रुगा लागिरहेछ है, डर पनि लागिरहेछ किन नि।
डराउनु पर्दैन खासै, त्यो एउटा फ्यामिली जस्तो सोचिदिनु
डर चाहिँ किन?
खै यो धेरै दिनपछि भएर पनि भएर होला।
पऱ्यो होइन। सानै भएर अलि आत्तिन्छ नि कि उनी खासमा।
कतिको सम्झाउनु हुन्छ, कतिको हुन्छ नि अब एउटा अब भर्खर आउनु चाहिँ एज पनि हाम्रो समीक्षा धेरै कम छ होइन, कतिको गाइडलाइन्स चाहिँ राम्रो तरिकाले गर्नुहुन्छ तपाईँले?
एकदम हजुर।
अब
मैले भनिरहेको हुन्छु हरेक चिजमा उनले सोधेको कुराहरू होइन। अनि त्यसपछि अब हाम्रो फिल्ड अनि यहाँ गर्नुपर्ने सिक्नुपर्ने हरेक चिजहरू मैले जानेको होइन, उनले सोधेको क्रममा र यस्तो यस्तो भएको छ है, यसरी अघि बढ्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर मैले भनिरहेको हुन्छु होइन। मैले र आफैमा ट्यालेन्ट छिन्, फेरि मभन्दा धेरै उनलाई पनि धेरै अनुभव भइसकेको छ हरेक चिजहरू।
एकदमै दाइले धेरै कुराहरू सिकाउनुहुन्छ। अलिअलि बिस्तारै काम गर्दै जाँदाखेरि अलिअलि अनुभव त हुन्छ, तर पनि नजानेको कुराहरू दाइलाई सोध्ने गर्छु, दाइले एकदम राम्रो सजेसन दिनुहुन्छ।
समीक्षा चाहिँ पोखरा जानुभयो, त्यो टाइममा तपाईँको गीत एकदम हिट भइरहेको थियो, नबोली नबोली भन्ने जहाँ चाहिँ हामीले यो गीत मात्रै सुनिरहेका थियौँ।
हजुर।
घर पुग्दाखेरि आफ्नो पोखरा जाँदाखेरि कति यो गीत सुन्नुभयो ए हाम्रो गाउँको बहिनीले गाएको है भन्ने त्यो भयो कि भएन तपाईँ त्यहाँ जाँदा पुग्दाखेरि?
एकदमै गीत हिट भइरहेको थियो, दर्शकबिनहरूले फेरि यति माया गरिदिनु भएको, thank you so much भन्न चाहन्छु सबैजनालाई। सबैजनाले भन्नुभयो अनि मलाई अब हेर्न पनि आउनुभयो होइन, धेरै दिन भएको थियो नि त गाउँ नगएको, मेरो साथीहरू पनि सबैजना आउनुभयो, मसँग बसेर टिकटक पनि बनाउनु भयो होइन। जो हाम्रो अर्जुन पोखरेल अङ्कललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति राम्रो गीत मलाई गाउन दिनुभयो होइन। अङ्कलसँगको सहकार्य पनि एकदमै फापिरहेछ मलाई होइन,
जोसँग पनि फाप्ने समीक्षा लकी है क्या।
एकदम
एकदमै।
यो दुई लाइन सुन्न मिल्छ नबोली?
हुन्छ, अलिकति रुगा लागेको
टिकटक बनाउनु भयो कि भएन नरेशजीले चाहिँ यसमा?
बनाएँ नि मैले सबभन्दा धेरै कति लगभग
बनाउनु भयो दाइले
ए
25-30 हजार लाइक छ मैले यो गीतमा
ओहो,
अनि थोरै होइन दर्शकबिनहरूको लागि गुनगुनाउन चाहन्छु।
बनाएको।
नबोली नबोली तिमीसँग नबोली, दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी। नबोली नबोली तिमीसँग नबोली, दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी। एकदमै नाकबाट आइरहेछ के।
तर अहिले घाँटीको अलिकति प्रब्लम भइरहेको छ, त्यो कारणले जे जस्तो भए पनि रिक्वेस्ट गरेर भयो नि उहाँले गाइदिन्छ भयो, त्यसको लागि thank you so much है।
हजुर।
नरेशजी जब अब अहिले आइरहेको जति पनि हाम्रो सिङ्गरहरू हुनुहुन्छ उहाँहरूले एकदमै राम्रो रेस्पोन्स पाइरहनु भएको छ, सर्टेन टाइममा एकदम राम्रो राम्रो रेस्पोन्स पाइरहनु भएको छ।
हजुर हजुर।
यसो हेर्दाखेरि तपाईँ त एकदमै यो हुन्छ नि यो क्षेत्रमा धेरै वर्ष बिताइसक्नु भएको मान्छे, के कस्तो फ्युचर देख्नुहुन्छ? कसैले चाहिँ अब भाइरल भनेर पनि आउने गर्नुहुन्छ होइन?
होइन, यस्तो छ, फ्युचर त एकदमै राम्रो फ्युचर छ नि, अहिले हेर्न सक्छौँ हामी होइन। एउटा कुरा भाइरल हुनु र दर्शक श्रोताहरूले मन पराइदिनु धेरै फरक कुरा हो होइन। चर्चित हुनु र लोकप्रिय हुनु भनेको धेरै फरक कुरा हो होइन। उहाँहरू चाहिँ लोकप्रिय हुनुहुन्छ, खुबी छ, क्षमता छ, दर्शक श्रोताहरूले त्यत्तिकै माया दिनुभएको छ, कम्पोजरहरूले सङ्गीतकारहरूले भनेभन्दा मिठो गाइदिनुहुन्छ, उहाँसँग यति मिठो आवाज छ होइन। त्यो कारणले हो नि त होइन। होइन भने त जो पायो त्यसले गाएरै हिट हुने भएको भए त होइन अलिक गाह्रै पर्थ्यो नि त होइन। त्यो भएर उहाँहरूमा जुन ट्यालेन्ट, उहाँमा क्षमता होइन, जस्तो अहिले पछिल्लो समयको एलिना, त्यसै गरेर हाम्रो रचना, त्यसै गरेर समीक्षा, एकदमै सम्भावना एउटा लङ रेसको घोडा हो जस्तो लाग्छ कि मलाई चाहिँ भोलिको दिनमा होइन। मैले जहिले भन्छु होइन, जस हामीले आउँदै गरेको नयाँ पिँढीलाई साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ होइन।
एकदमै
ब्याकबाइटिङ भन्दा पनि सकिन्छ राम्रो गरौँ होइन। जस्तो अहिले हामी बजारमा पनि देख्छौँ नि त अनेक किसिमका काण्डहरू, कहिले विवादहरू, कहिले के कहिले के। हामी सक्छौँ राम्रो गरौँ, सक्दैनौँ उसको बारेमा नराम्रो चाहिँ नबोल्थ्यौँ, नगर्थ्यौँ, म चाहिँ यो भन्छु। किन भन्दा सानो इन्डस्ट्री होइन, सानो कुरा पनि धेरै ठाउँमा पुग्छ होइन। त्यो हुँदाखेरि तपाईँको सानो एउटा कसैलाई गरेको ब्याकबाइटिङले उसलाई धेरै असर पर्न पनि सक्छ, परिरहेको पनि हुन्छ होइन। त्यो हुँदाखेरि म के भन्न चाहन्छु भने दर्शक श्रोताहरूलाई पनि हामीले काम गर्ने दर्शक श्रोताहरूकै लागि हो, यहाँहरूको मायाको लागि हो होइन। हामी कसरी दर्शक श्रोताहरूको मन जित्न सक्छौँ, कसरी राम्रो क्रिएसन लिएर आउन सक्छौँ, राम्रो गाउन सक्छौँ भनेर हामी अघि बढिरहेको बेलामा तपाईँले नराम्रो नराम्रो कमेन्टहरू गरिदिनु भयो भने होइन, हुन्छ नि, त्यो हामीलाई अलिकति हौसला भन्दा पनि हतोत्साहित गरिदिनु भयो भने पक्कै पनि त्यो चिजले हामी भोलिको दिनमा सोचे जस्तो अघि नबढ्न पनि सक्छौँ, क्षेत्र छोड्न पनि सक्छौँ।
पक्कै पनि दाइ।
के को लागि गर्नु, हामीले गरेको गीत सङ्गीतहरू दर्शकहरूले त्यति मनै पराउन्न, नेगेटिभ कमेन्टहरू गर्नुहुन्छ भने हामी के को लागि गर्ने त होइन। हामी त एउटा नामको लागि, इज्जतको लागि गीत सङ्गीतमा केही गर्न सकिन्छ, दर्शक श्रोताहरूलाई मन जित्ने खालका सिर्जनाहरू पस्किन सकिन्छ भनेर आएको हो नि त। नयाँ नयाँ आउने सम्भावना बोकेका भाइ बहिनी जो कोहीलाई पनि हामीहरूले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, उनीहरूको खुबीलाई सल्युट गर्नुपर्छ। यो क्षेत्रमा होमिएको चिजलाई होइन उसलाई हामीले फलाउनुपर्छ, फुलाउनुपर्छ जस्तो लाग्छ मलाई पक्कै पनि।
पक्कै पनि एकदम राम्रो कुरा भन्नुभयो। के भन्न चाहन्थ्यो यो कुरामा तपाईँ?
एकदमै दाइ, मनमै लागेको कुरा भन्नुभयो दाइले पनि, हो एकदम।
अब हुन्छ नि तपाईँले पनि अब हुन्छ नि तपाईँको अहिले ब्याक टु ब्याक गीत आउँदाखेरि जुन गीतलाई पनि दर्शकले यस्तो मन पराइदिइरहनु भएको छ होइन, माया गरिदिइरहनु भएको छ, त्यही पनि तपाईँलाई अब हुन्छ नि कति आउँदाखेरि चाहिँ भाइरल हुन्छ नि गायिका समीक्षा अधिकारी भनेर आउने गर्छ अगाडि होइन, यो कुरा चाहिँ कतिको इम्प्याक्ट पार्दो रहेछ अहिले आएर?
हजुर होइन, भाइरल भनेको नि नराम्रो हो जस्तो त लाग्दैन मलाई। भाइरल भनेको नि नराम्रो त होइन, तर के रूपले हेर्नुहुन्छ दर्शकबिनकै हातमा छ होइन, कस्तो रूपले हेर्नुहुन्छ त्यही दर्शककै हातमा छ।
यो चाहिँ नभन्दा भए हुन्थ्यो, हुन्छ नि गायिका नै भनिदिएको भए हुन्थ्यो, जे जसो भयो नि तपाईँले राम्रो राम्रो गीतहरू दिइरहनु भएको छ, दर्शकले मन पराइदिइरहेको छ नि त तपाईँको गीतलाई त,
होइन, मलाई भाइरल भनेको नि खासै नराम्रो हो जस्तो त लाग्दैन। अलि भाइरल भनेको चाहिँ केही छिनको लागि मात्र हो होइन, तर पनि के रूपले हेर्नुहुन्छ उहाँहरूलाई नै थाहा होला।
के भन्नुहुन्छ नरेशजी यसमा?
यस्तो अब भाइरल अब सुरुको बच्चा भएर कस्तो राम्रो गाएको भनेर उसको खुबीले भाइरल भएको हो नि त। अहिले भाइरल पनि धेरै कारणहरू हुन्छ, चर्चा, ट्यालेन्टले भाइरल हुनु र चर्चाले र कुनै काण्डले भाइरल हुनु फरक पाटो जस्तो लाग्छ कि मलाई होइन। उनी चाहिँ खुबी र क्षमताले भएको भाइरल हो होइन।
हो त्यो
त्यो हुँदाखेरि अहिले हामी देख्न सक्छौँ नि ब्याक टु ब्याक गीतहरू गाउनु मात्रै ठुलो कुरो होइन, फेरि गाइसकेपछि दर्शक श्रोताहरूले मन पराउनु ठुलो कुरो हो
हजुर।
एकदमै।
होइन। त्यो माया आशीर्वाद होइन, दर्शक श्रोताहरूले दिएको जुन साथ सपोर्ट त्यो उनले पाएछ नि, त्यो यो चिजले चाहिँ लोकप्रिय भन्न मिल्छ होइन। उनको आवाजमा त्यो खुबी थियो जुन चिज दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ र सधैँभरि यस्तै माया गरिराख्नु होला होइन, है त नि होइन। नयाँ आउने पुस्ताहरूलाई साथ सपोर्ट गर्नुभयो भने होइन, भोलि उनले गर्दाखेरि गीत सङ्गीतमा फेरि अर्को पिँढी पनि आउन सक्छ, ओहो उनीहरू कति राम्रो भएको छ, हामीले पनि गर्न सक्छौँ है, यो फिल्डमा केही छ है, हामीले पनि केही गर्न सक्छौँ, भोलिको दिनमा हामी अघि बढ्न सक्छौँ भन्ने किसिमले आउन सक्नुहुन्छ।
अनि इन्करेज गर्नुपर्छ हामीले होइन।
त्यो भएर साथ सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
समीक्षाजीलाई चाहिँ एक टाइम त्यसो पनि भइरहेको थियो, तपाईँ अब हुन्छ नि धेरै मिडियामा नबोल्ने भएको भएर चाहिँ समीक्षा चाहिँ घमण्डी छिन्, बोल्दिनन् भन्ने यी कुराहरू पनि आइरहेको थियो होइन?
ए मैले नि सुनेको थिएँ, त्यस्तो होइन मेरो प्रब्लम। अब सबैजनालाई कतिपयलाई थाहा हुन पनि सक्छ, थाहा नहुन पनि सक्छ होइन। अनि मेरो समस्यै भएर हो, नत्र मलाई जानी जानी यसरी मिडियामा आउन ऊ पनि होइन मलाई होइन। समस्या घाँटीमा बोल्नै नहुने ऊ भएर मात्र हो, बोल्नै हुन्न अरे। मेरो घाँटीमा मासु बलाएको थियो, अनि जति बोल्यो, जति चिच्यायो, जति गीत गायो उति ठुलो हुँदै गएपछि पछि अपरेसन गरेपछि त्यो भोकल नै चेन्ज हुन्छ अरे कि, गाउनै मिल्दैन अरे। जति गाए पनि राम्रो टोन पनि नआउने, अनि त्यसपछि अनि गाउनै नमिल्ने कि, धेरै बोल्नै नहुने त्यस्तो हुन्छ। त्यही भएर यही बेलामा हो केयर गर्ने भनेको। त्यो सन्चो भइसकेपछि पछि त छँदैछ नि त, पछि त म आइहाल्छु नि त, अहिले आइहालेँ नि त अहिले पनि।
जस्तो कुराहरू तपाईँले पनि सुन्नुभएको थियो?
हजुर, मैले पनि धेरै ठाउँमा सुनेको थिएँ, तर त्यस्तो अब भन्नुभएकोलाई चाहिँ मैले यस्तो हो, मेरो प्रब्लम यस्तो हो भनेर मैले प्रुफ पनि देखाइदिइसकेको छु धेरैजना।
तपाईँले फोटो खिचेर पनि राख्नु भएको थियो नि होइन?
हजुर, फोटो खिचेर पनि मैले फेसबुकमा आफ्नो फेसबुक मार्फत पोस्ट पनि गरेको छु होइन।
फोटो
अब लगभग सबैजनालाई थाहा छ अब यस्तो प्रब्लममा के गर्नुपर्छ, रेस्ट बस्नुपर्छ कि पर्दैन भन्ने अब अरूलाई पनि थाहा होला होइन। अब गीत गाउनुको लागि मलाई धेरैजनाले प्रस्ताव राख्नुहुन्थ्यो, अनि कसै कसैले चाहिँ सुरु सुरुमा चाहिँ विश्वास गर्नुहुन्थेन, ठुली भयो घमण्डी भयो भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ मैले उहाँहरूलाई मेरो प्रुफ चाहिँ देखाइदिन्थेँ, अनि उहाँहरूले पनि विश्वास गर्नुहुन्थ्यो र हल्ला पनि रहेछ इन्डस्ट्रीमा समीक्षाले त गाउनै छोड्दिन अरे भन्ने कति ठाउँमा हल्ला पनि सुनेँ मैले। त्यस्तो होइन, त्यस्तो नसोच्नु, मेरो प्रब्लम भएर मात्रै हो, अलिकति घाँटीमा लोड भएर चाहिँ मैले गाउन नसकेर म रेस्ट बसेँ, 2-3 महिनै रेस्ट बसेँ। अब चाहिँ अब बिस्तारै डक्टरको अनुसार चाहिँ अब हप्तामा 2टा गीत गाउने भन्नुभएको छ। काठमाडौँ आइसकेको छु, अब रुगा सन्चो हुने बित्तिकै तपाईँहरू सबैजनाको गीत गाउँछु होइन, गाउँछु, यति नै हो।
भनेपछि हप्तामा दुईवटा गीत चाहिँ अब रेकर्ड गर्नुहुन्छ
हजुर, हप्तामा 2टा, त्यही पनि अब फेरि एकपटक डक्टरले हेर्छु भन्नुभएको छ होइन, के हुन्छ थाहा नै छैन कि मेरो अहिले चाहिँ।
डाक्टर?
अब यो बेलामै केयर गर्छु होइन, यो बेलामा केयर गरेन भने भोलि बिहान यस्तो समस्या चाहिँ पटक पटक आउने गर्छ अरे के। अनि पटक पटक आउनुभन्दा त अहिले लामो समयसम्म रेस्ट बस्यो भने त सजिलो हुन्छ नि त पछिको लागि।
यसले गर्दाखेरि कतिवटा गीत त तपाईँबाट छुट्यो होला है, धेरैवटा अफर आएको थियो होला, अरूहरूले नै गाउनुभयो होला होइन, के के छ?
हजुर, एकदमै धेरै आएको थिएँ होइन, सबैजनाले सम्झिनु भएको थियो, लगभग इन्डस्ट्रीमा म्युजिक लाइनको सबैजनाले सम्झिनु भएको थियो, कसैको गीत पनि गाउन पाइनँ, अरूहरूले नै गाउनुभयो, धेरै गीत छन् अरूले गाउनुभएका।
लाइक हुन्छ नि कहिलेकाहीँ अब त्यो तपाईँको यो टाइममा सफलता पाउन लागेको बेला ठ्याक्क अब बिचमा यो कहिलेकाहीँ हुन्छ नि होइन नरेशजी, तपाईँले त्यो कुरालाई धेरै भोग्नु भएको छ, देख्नु भएको छ, फुल स्टप एकछिन 2-3 महिनाहरू तपाईँ चाहिँ अब मिडियामा आइरहने मान्छे दर्शकहरूमा लिइरहनु नयाँ नयाँ प्रस्तुति ल्याउनु बेला फुल स्टप जस्तै भयो नि त है, कतिको त्यो मन रोएको थियो लाइक त्यो टाइममा हुन्छ नि
हजुर, हो त नि, एकदमै मन रोएको थियो। अनि म एकदम 50 केजी थिएँ, 40 केजी भएको कि त्यति बेला त।
घटेर
हजुर, अनि एकदमै अब अलि ठुलो दिमाग भएको भए त सोच्थेँ होला पछि पनि गर्न सकिन्छ, आफूले मिहिनेत गऱ्यो भने, मिहिनेत गरिराख्यो भने कहिले पनि हराइन्न भन्ने अब त्यो हुन्थ्यो होला। अनि 2-3 जनाले पनि मलाई, धेरैजनाले मलाई सम्झाउनु भयो, यस्तो हुन्न, अहिले रेस्ट बस, केही हुँदैन, हामी सपोर्ट गर्छौँ, दाईहरूले भन्नुभयो हामी सपोर्ट, हामी छँदैछौँ, अहिले रेस्ट बस भनेर दाईहरूले पनि भन्नुभयो। अनि त्यही भएर आफूले आफूलाई अब मन बुझाएँ।
त्यो गाह्रो हुन्छ नि त नरेशजी जब सफलता पाउने बेला।
एकदमै। अब जुन हजुरले अघि भनिहाल्नुभयो, एउटा कुरा समीक्षा भनेको सिङ्गर नै हो नि त, गायकै हो नि त होइन। हामी गाउन पाएपछि एकदम खुसी हुने हो नि त, हो कि होइन? अब त्यत्रो अफर आइरहेको चिजहरू छोड्न पर्दाखेरि त जसलाई पनि दुःख लागिहाल्छ नि होइन। यो चिजलाई लिएर अब कतिले गीत गाउनै छोडिन् रे होइन, अथवा कति घमण्डी यताउता भन्ने किसिमको जुन बजारमा हल्ला छ, यो चाहिँ एकदम गलत हो जस्तो लाग्छ।
त्यही त।
मैले अघि भनिहालेँ नि त, सकिन्छ राम्रो गरौँ, सकिन्न नराम्रो नगरौँ, कसैको बारेमा ब्याकब्याक्टी नगरौँ, म चाहिँ यो भन्छु जहिले पनि होइन। जस्तो उनको पेसै गाउने हो त होइन, उनको आवाजमा गीत जाने हो, गाउन मन लाग्दैन होला त होइन। त्यो त प्रब्लम बुझिदिनु पऱ्यो। लङ रेसको घोडा अहिले थोरै रेस्ट गऱ्यो भने त्यो दसौँ वर्ष बिसौँ वर्ष कुद्न सक्छ भने एकछिन होल्ड गऱ्यो भने त, किनकि जीवन नै गीत सङ्गीतमा बिताउने हो नि त अब समीक्षाले जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अब जीवन नै गीत सङ्गीतमा बिताउनु छ भने त आफ्नो आवाजलाई बचाउँदै राम्रो गराउँदै राम्रो राम्रो सिर्जना गाउनु छ नि त धेरै होइन। अब अहिले नै वात्तै अब धेरै गीत गाइहाल्नुभन्दा पनि सबभन्दा आफूलाई ठिक भयो भने त दिनमा 10वटा पनि गर्न सक्यो नि त होइन। जस्तो हिजोको दिनमा 2 महिना होल्ड गर्दा आज हप्तामा 2टा गीत गाउने भए होइन, अब भोलिको दिनमा दिनमा 5वटा 10वटा पनि रेकर्ड गर्न सक्छ नि त होइन। त्यो त हाम्रो सम्पूर्ण यो सङ्गीत जगतको लागि, समीक्षालाई माया गर्ने सम्पूर्ण दर्शक श्रोताहरूको लागि, समीक्षासँग जोडिन चाहने सम्पूर्णको लागि र हामी सबै विशुद्ध गीत सङ्गीतको लागि धेरै राम्रो कुरा हो नि त होइन।
एकदम हो नि,
मलाई चाहिँ त्यो लाग्छ। त्यो भएर यो 1-2 महिना रेस्ट बसेको पिरियडमा चाहिँ अब धेरैले कतिले गाउनै छोडिन् होइन अथवा यस्तो त्यस्तो भन्ने किसिमको हजुर कुराहरू सुनिन्छ। यो चाहिँ एकदम नराम्रो, हामी यसरी नलियौँ। एउटा कुरा बिरामी हुँदाखेरि त बस्नु पाउनु पऱ्यो नि त होइन।
एक्ज्याक्टली स्वास्थ्य नै ठुलो कुरा हो नि त।
स्वास्थ्य नै सबभन्दा ठुलो कुरो हो, किन भन्दा स्वास्थ्य फेरि कहाँनिर गयो भन्दा यो गीत सङ्गीतमै गयो क्या, गाउनै नपर्ने किसिमको होइन।
एकदमै।
अब उहाँहरूले देख्नुहुन्छ हिँड्या छ, डुलिरहेछ, के भएको छ र भन्ने किसिमको देख्नुहुन्छ होइन। तर प्रब्लम नै घाँटीमा थियो नि त, गाउनेमै प्रब्लम थियो। त्यो हुँदाखेरि अब चाहिँ कन्टिन्यू रूपमा धेरै गीतहरू लिएर आउँछिन्, आउँदैछिन् पनि होइन। त्यो हुँदाखेरि
डक्टरले पनि त्यही भन्नुभयो, अहिले रेस्ट बसेन तिमी यस्तो नै गीत गाउँदै हिँड्यौ भने भोलि बिहान तिम्रो मासु अझै ठुलो भएर अपरेसन गरेपछि गीत गाउनै मिल्दैन, बोल्न पनि मिल्दैन, पछि अर्कै ऊ पनि हुनसक्छ भन्नुभयो। अनि मलाई एकदमै डर लाग्यो कि।
त्यो सुन्दाखेरि त लाइक अलिकति डर लागिहाल्छ नि।
अब मेरो बानी चाहिँ अब म कसैलाई पनि नाइ भन्न सक्दिनँ कि, आफूमा प्रब्लम भयो भने पनि कसैलाई नाइ भन्न सक्दिनँ। अनि एकदमै म्यानेज गर्न एकदमै गाह्रो भयो कि।
तपाईँहरूलाई अब हुन्छ चिनाएकै माया मारेर हो होइन। सो हामी अन्तिममा छौँ, यो माया मारेर समीक्षाले अलिकति सजिलो छ भने गाइदिनु दुई लाइन।
हजुर।
ल माया मारेर सँगै गाउनु त।
ल। अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर
नजाउन निर्माया हो एक्लै पारेर, नजाउन निर्माया हो एक्लै पारेर।
नजाउन निर्माया हो, एक्लै पारेर। Thank you.
Thank you so much. दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा नरेश sir?
हामी अहिले फेरि माया मारेर एकदमै माया गरिदिनु भएको थियो होइन, फेरि त्यस्तै अपेक्षा लिएर तिजको गीत गरेको थियो। त्यसपछिको यो हाम्रो तेस्रो सहकार्य पिपलु बर लिएर आएका छौँ विशाल इन्टरटेनमेन्टबाट। समीक्षा र मेरो आवाजमा अहिलेको लोकप्रिय नायक पल शाह, त्यसै गरेर अस्मिता पन्तजी हुनुहुन्छ, त्यसै गरेर विक्रम चौहान सरको डिरेक्सन छ। आशा छ यो गीतलाई पनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन, हामीलाई धेरै माया दिनु होला भन्न चाहन्छु।
दाइले भन्न सक्नु, सुरुमा चाहिँ दाइलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु होइन। एकदमै सपोर्ट गर्दै आइराख्नु भएको छ, नयाँ नयाँ कुराहरू सिकाइराख्नु भएको छ, राम्रो राम्रो सृजनाहरू मलाई गाउन दिइराख्नु भएको छ होइन। अनि दर्शकबिनहरूले पनि एकदमै माया गरिदिनु भएको छ, नराम्रो कमेन्ट नगरिदिनु होला होइन। अब भित्र मान्छे जे छ त्यही बोल्ने हो बाहिर पनि होइन। अब तपाईँहरूको एउटा कमेन्टले गर्दा भोलि बिहान एकदमै ठुलो घटना घट्न पनि सक्छ होइन। त्यही भएर नराम्रो बरु काहीँ कमी कमजोरी छ भने यो सुधार भनेर लेखिदिनु होला। सबैजनाले एकदमै माया गर्नुभएको छ र अझै हाम्रो गीतलाई चाहिँ एकदमै माया गरिदिनु होला। पिपल बर विशाल इन्टरटेनमेन्ट च्यानलमा गएर हेरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। गोविन्द दाईलाई पनि एकदमै मिस गरेको छु, अस्मिता दिदीलाई पनि धेरै धेरै मिस गरेको छु, पल दाईलाई नि झन् धेरै मिस गरेको छु। हाम्रो टिमको सम्पूर्ण टिमलाई, हाम्रो टिमलाई सम्पूर्णलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
Okay, thank you so much यहाँसम्म आइदिनु भयो, कुरा गरिदिनु भयो र best wishes and thank you so much.
Thank you.
Thank you so much.